नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। विश्व क्रिकेटको महाकुम्भ आइसिसी टी–२० पुरुष विश्वकप क्रिकेट भोलि शनिबारदेखि सुरु हुँदैछ। यो विश्वकप नेपालका लागि पनि विशेष छ। नेपाल तेस्रो पटक विश्वका महान हस्तीहरूसँग विश्वकप क्रिकेट खेल्दैछ। भारत र श्रीलङ्का संयुक्त आयोजक रहेको यस विश्वकपको पहिलो दिन शनिबार 3 खेल हुँदैछन्। पहिलो उद्घाटन खेल पाकिस्तान र नेदरल्यान्ड्स बीच कोलम्बोमा हुनेछ भने दोस्रो खेल वेस्ट इन्डिज र स्कटल्यान्ड बीच कोलकातामा हुनेछ। भोलिको तेस्रो खेल भने भारत र अमेरिका बीच मुम्बईमा हुनेछ। आइतबार नेपालले विश्व विजेता इङ्ल्यान्डसँग भिड्नेछ। यो खेल नेपालका लागि मात्र प्रतियोगिता नभएर सपनाको यात्रा पनि हो। नेपालले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दै दोस्रो पटक टी–२० विश्वकपको यात्रा सुरु गर्दैछ। सबै खेलहरू मुम्बईको वानखडे रङ्गशालामा हुनेछन्। नेपाली क्रिकेट प्रेमीहरूको आँखामा यो क्षण लामो समयदेखि प्रतीक्षा गरिएको छ। नेपालले पहिलो पटक सन् 2014मा बङ्गलादेशमा विश्वकप खेलेको थियो। त्यसपछि 10 वर्षसम्म अवसरको प्रतीक्षामा रह्यो। तर 2024को विश्वकपमा नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशसँग शानदार खेल प्रदर्शन गर्दै आफ्नो क्षमतालाई विश्व मञ्चमा देखाएको थियो। विशेष गरी दक्षिण अफ्रिकासँगको खेलमा 1 रनको अन्तरले हार र जितको नतिजा पुगेको त्यो खेल नेपाली क्रिकेट प्रेमीको स्मरणीय क्षण बनेको थियो। नेपाल लगातार कप्तान रोहित कुमार पौडेलको नेतृत्वमा विश्वकप खेल्दै आएको छ। उनी मात्रै होइन, सोमपाल कामीले 3 पटक विश्वकप खेल्ने इतिहासमा पहिलो नेपाली खेलाडी बन्ने गौरव हासिल गरेका छन्। यी खेलाडीहरूको कठिन मेहनत र लगावले नेपाल क्रिकेटलाई विश्व मानचित्रमा स्थापित गरिरहेको छ। नेपालको यो विश्वकप यात्रा बारेमा विश्व चर्चित भारतीय कमेन्टेटर आकाश चोपडाले प्रक्षेपण गरेका छन्। चोपडाले टी–२० विश्वकप 2026मा आफ्नो दोस्रो प्रिय टिम नेपाल रहेको भन्दै नेपालका खेलका चुनौती र समूह चरण पार गर्न सक्ने सम्भावनाहरूलाई केलाएका छन्। सामाजिक सञ्जालमा एक भिडियो राख्दै चोपडाले नेपालीहरूमा क्रिकेटको जुनुन रहेको भन्दै नेपालको म्याचमा वानखडे रङ्गशाला भरिभराउ हुने अपेक्षा व्यक्त गरे। अलराउन्डरहरूको बाहुल्यता नेपालको पहिलो शक्ति भएको पनि उनले बताए। नेपाली टिममा सबै बलरहरूले ब्याटिङ गर्न सक्ने उनको भनाइरहेको छ। चोपडाले भनेका छन्, नेपालको मुख्य ताकत भनेको सबैजना अलराउन्ड छन्। यसका स्पिनरहरू कसैले पनि 6.6 प्रति ओभरभन्दा बढी रन खर्चेकै छैनन्। केही समय अघि वेस्ट इन्डिज विरुद्धको सिरिज जितेको प्रसङ्ग जोड्दै उनले नेपाली टिम अहिले उच्च फर्ममा रहेको पनि बताए। नेपाली टिमलाई वानखडेको पिच भने चुनौतीपूर्ण हुन सक्ने उनको आंकलन छ। उनीहरू राम्रो फर्ममा छन्, तर ठूलो टिमसँग खेलेको धेरै अनुभव छैन। रातो माटोले बनेको पिचमा उछाल धेरै हुन्छ। यो उनीहरूका बलर र ब्याटर दुवैलाई सुट गर्दैन। उनीहरू कालो माटोको पिच मन पराउँछन्, जहाँ बल ढिला आउँछ र स्पिन हुन्छ। नेपाल रहेको समूह सी निकै रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ। यस समूहमा पूर्व विजेतादेखि लिएर पहिलो पटक विश्वकप खेल्न लागेका टोलीसम्म सामेल छन्। समूहमा रहेका इंग्ल्यान्ड र वेस्ट इन्डिज पूर्व विजेता हुन्। बङ्गलादेशले सुरक्षाका कारण भारतमा नखेल्ने भएपछि वरीयताको आधारमा मौका पाएको स्कटल्यान्डले सातौं पटक विश्वकप खेल्दैछ। नेपालले तेस्रो पटक विश्वकप खेल्न लागेको हो। यता समूहमा रहेको इटालीले टी–२० विश्वकपमा डेब्यू गर्दैछ। इंग्ल्यान्ड र वेस्ट इन्डिज दुवैले यो प्रतियोगिता दुई दुई पटक जितिसकेका छन्। यी दुई टोली बीचको भिडन्त सधैँ ऐतिहासिक र रोमाञ्चक हुने गर्दछ। तर यो समूहमा यी दुई टोली मात्रै होइन, अन्य टोलीका पनि आफ्नै रोचक कथाहरू छन्। इटालीले पहिलो पटक टी–२० विश्वकप खेल्दैछ। छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै इटालीले सबैलाई चकित पारेको थियो। इंग्ल्यान्ड यो समूहको सबैभन्दा बलियो टोली हो। आइसिसी वरीयतामा तेस्रो स्थानमा रहेको यो टोलीमा उत्कृष्ट खेलाडीहरूको जमघट छ। इंग्ल्यान्डले सन् 2010मा र 2022मा विश्वकप जितेको थियो। जोस बटलरबाट कप्तानी सम्हालेका ह्यारी ब्रुक र ओपनर फिल साल्ट आक्रामक ब्याटिङका लागि चिनिन्छन्। जोफ्रा आर्चरको पुनरागमन र साम करन जस्ता अलराउन्डरले टोलीलाई निकै सन्तुलित बनाएको छ। वेस्ट इन्डिजले पछिल्लो पटक सन् 2016मा विश्वकप जितेको थियो। त्यसपछि उनीहरूले ठूलो सफलता पाउन सकेका छैनन्। वेस्ट इन्डिजको खेल कहिले असाध्यै राम्रो त कहिले सोचेभन्दा कमजोर हुने गर्छ। पहिलो पटक विश्वकप खेल्न लागेको इटालीले छनौट चरणमा स्कटल्यान्डलाई 12 रनले हराएर सनसनी मचाएको थियो। टोलीमा अस्ट्रेलियाको बिग ब्यास लिग खेलेका मनेन्टी दाजुभाइ ह्यारी र वेन मनेन्टी जस्ता अनुभवी खेलाडीहरू छन्।
बंगलादेशको ठाउँमा अन्तिम समयमा विश्वकपमा प्रवेश पाएको स्कटल्यान्ड यो अवसरलाई सदुपयोग गर्न चाहन्छ। पूर्व अस्ट्रेलियन खेलाडी स्टुअर्ट लको प्रशिक्षणमा रहेको नेपाली टोलीले ठूला प्रतियोगिताहरूमा सधैँ कडा टक्कर दिँदै आएको छ। उपकप्तान दिपेन्द्र सिंह ऐरीसँग टी20 आईमा शतक बनाएको अनुभव मात्रै छैन भने उनको नाममा छिटो अर्धशतकको रेकर्ड पनि छ। सन्दीप लामिछाने नेपालका मुख्य विकेट लिने बलर हुन्। उनले गत वर्ष मात्रै 21 विकेट लिएका थिए। समूह सीमा इङ्ल्यान्ड र वेस्ट इन्डिज सुपर 8मा पुग्ने बलिया दावेदार हुन्, तर नेपाल, स्कटल्यान्ड र इटालीले कुनै पनि बेला ठूलो टोलीलाई हराएर उलटफेर गर्न सक्ने क्षमता राख्छन्। यता राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले यसपटकको आइसिसी टी–२० विश्वकप नेपाली टोलीका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। बिहिबार भारतको चेन्नईमा आयोजित विश्वकप खेल्ने टोलीका कप्तानसँगको भेटघाटमा पौडेलले आफ्नो धारणा राखेका हुन्। यो विश्वकप हामी सबैका लागि महत्त्वपूर्ण छ, पौडेलले भने। उनले सन् 2024 र यस वर्षको विश्वकप फरक रहने बताए। 2024को विश्वकप हामी 2014को विश्वकप देखेर खेल्न प्रभावित भएका थियौँ। यो पटक 2024को विश्वकप देखेर नयाँ पुस्ता आएको छ, उनले भने। पछिल्लो समय नेपाली टोलीको खेलमा पनि सुधार आएको पौडेलको भनाइ थियो। टेस्ट खेल्ने टोलीसँग खेलेकाले यस पटकको विश्वकपमा राम्रो गर्न सकिने उनले बताए। पछिल्लो वर्षहरूमा टेस्ट टोलीसँग खेलेका थियौँ, यसले राम्रो एक्सपोजर पाएका छौँ, त्यसैले यो पटक राम्रो गर्न सोचेका छौँ, पौडेलले भने। व्यक्तिगत रूपमा पनि आफ्नो 100% दिने उनको भनाइरहेको थियो। म आफै पनि रोहित शर्माको ठुलो फ्यान हुँ, त्यसैले पनि विश्वकपमा म आफ्नो 100% दिनेछु, उनले भने। विशेष गरी दक्षिण एसियाली कन्डिसन भारत र श्रीलङ्कामा नेपालको प्रदर्शन कस्तो रहला भन्नेमा धेरैको चासो छ। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा अर्थात् माघ 25 गते खेल्नेछ। अन्तिम खेल स्कटल्यान्डसँग फेब्रुअरी 17 अर्थात् फागुन 5मा हुनेछ। नेपालका चारै खेल मुम्बईमा हुनेछन्। समूहमा शीर्ष 2मा परेमा सुपर 8मा पुग्ने सम्भावना हुनेछ। नेपाली टोलीमा रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, वसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल र लोकेश बम छन्। नेपालीले विश्वकप अघिको आफ्नो पहिलो र दोस्रो वार्मअप खेलमा युएई र क्यानाडालाई पराजित गरिसकेको छ। शनिबार साँझ मुम्बईको ऐतिहासिक वानखडे स्टेडियममा हुने भव्य र ऊर्जाशील उद्घाटन समारोहसँगै औपचारिक रूपमा विश्वकप सुरु हुनेछ। सहआयोजक भारतले अमेरिकासँग खेल्नु अघि नै यो समारोहले रोमाञ्चक प्रतियोगिताको माहौल तयार गर्नेछ। भारतीय समयअनुसार साँझ 6 बजे सुरु हुने उद्घाटन समारोहले वानखडे स्टेडियमलाई एउटै विशाल र आकर्षक मञ्चमा रूपान्तरण गर्नेछ। समारोहमा लाइभ सङ्गीत, भव्य नृत्य, कोरियोग्राफी र त्यसपछि आइसिसी पुरुष टी–२० विश्वकप ट्रफीको विशेष आगमन समावेश हुनेछ। कार्यक्रमको सुरुवात ऋषभ शर्मा र शिवमणिको शक्तिशाली सङ्गीत प्रस्तुतिबाट हुनेछ। त्यसपछि जेट प्याक लगाएका कलाकार मार्फत विश्वकप ट्रफीलाई स्टेडियमभित्र भव्य शैलीमा ल्याइनेछ, जुन क्षण दर्शकहरूका लागि अविस्मरणीय हुने अपेक्षा गरिएको छ। ट्रफीको स्वागत आइसिसी अध्यक्ष जय शाह र पूर्व भारतीय कप्तान रोहित शर्माले गर्नेछन्। सहभागी सबै राष्ट्रको प्रतिनिधित्व गर्ने 20 जना बालबालिका सहित उनीहरूले औपचारिक रूपमा आइसिसी पुरुष टी–२० विश्वकप 2026 को उद्घाटन घोषणा गर्नेछन्। ट्रफी आगमनपछि दर्शकहरूले चर्चित गायक नर्तकहरूको विशेष प्रस्तुति अवलोकन गर्न पाउनेछन्। चर्चित र्यापर बादशाहले उच्च ऊर्जा भएको लाइभ प्रस्तुति दिनेछन् भने नोरा फतेहीले ठूलो संख्यामा नर्तकहरूको साथमा आकर्षक नृत्य प्रस्तुति दिनेछिन्। अन्त्यमा दुवै कलाकारको संयुक्त प्रस्तुति समारोहको मुख्य आकर्षण हुनेछ। यो समारोह टी–२० क्रिकेटको तीव्रता र ऊर्जा झल्काउने गरी डिजाइन गरिएको छ। खेल मैदानलाई एउटै दृश्य क्यानभासको रूपमा प्रयोग गरिनेछ भने आधिकारिक प्रतियोगिता लोगो नै मुख्य मञ्चको रूपमा रहनेछ। कार्यक्रमको अन्त्य भव्य आतिशबाजीसँगै हुनेछ। त्यसपछि साँझ 7 बजे भारत र अमेरिका बीचको उद्घाटन खेल सुरु हुनेछ। उद्घाटन समारोहमा केवल खेलका टिकटधारी दर्शकहरूलाई मात्रै प्रवेश दिइनेछ। दर्शकहरूलाई कार्यक्रमको कुनै पनि भाग छुट्न नदिन समयमै स्टेडियम पुग्न पनि आग्रह गरिएको छ। यस विश्वकपमा नेपाल समूह सीमा छ। समूहमा नेपालसँगै दुई पटकको विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इंग्ल्यान्ड, स्कटल्यान्ड र इटाली छन्। बंगलादेशले भारतमा विश्वकप खेल्न अस्वीकार गरेपछि स्कटल्यान्डले स्थान पाएको हो। नेपाली खेलाडीहरूका लागि यो केवल खेल होइन, देशको गौरव हो। प्रत्येक बल, प्रत्येक रन प्रत्येक विकेटमा हजारौं नेपालीको भावना जोडिएको छ, जसले गर्दा आइतबारको खेल नेपाल क्रिकेटका लागि मात्र नभएर सम्पूर्ण नेपालीका लागि उत्सवको दिन बन्ने निश्चित छ। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।